नमस्कार, स्वागत छ ताजा बासी समाचारमा। सुरु गरौँ समाचार। भाइरल बाबा अर्थात् लाइफ ड्यामेज बुढाको बिहे भएको छ। उहाँलाई शुभकामना बुढा। तर तपाईँले अलिकति झुटो बोल्नुभयो है, लाइफ ड्यामेज लाइफ ड्यामेज भनेर लास्टमा आफ्नै लाइफ म्यानेज गरिदिने स्त्री हालेर केटीहरू भनेको ए भत बहिनी हो, ए भत बहिनी के के भनिरहेको थियो लास्टमा है, के अरे पत्तुर्नी रे होइन। बुढाले त सबलाई चका भनेर बिहा हान्थ्यो नि त। ल भयो त, अब कुन बाबाको विश्वास गर्ने कुन बाबाको नगर्ने। त्यही पनि उहाँलाई वैवाहिक के भन्छ अरे, के भन्छ दाइ, वैवाहिक के भन्छ, वैवाहिक के त्यहीको ह्याप्पी म्यारिड लाइफ ल बुढो इन्जोय। इतिहासमै पहिलोपल्ट काठमाडौँबाट बेजिङको लागि फ्लाइट उडान हुने भएको छ। फ्लाइट उडान उडान फ्लाइट जस प्लेन जाने भएको छ। यो एकदमै खुसीको कुरा हो चाइनिजहरूको लागि। हाम्रो लागि त हामी त के खान जाने चाइना, के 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 लिन जाने चाइना, हामी त खासा गर्ने ब्ल्याङ्केट ल्याउने हो, त्यो के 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 क्यासेट स्यासेट किन्थ्यो पहिला पहिला बाउबाजीले है, त्यही हो हाम्रो त। हामी के खान जाने अब, त्यो इन्टर्न गर्न जाने स्टुडेन्टहरू जाऊ, आउनु त यहीँ छ होइन, यस्तै हो अब। अनि नेताजीहरूलाई सजिलो उपचार गर्नको लागि बेजिङ जानु होला, आफ्नै छिमेकी देशमा विश्वास गर्नुहोस्, छिमेकीलाई माया गर्नुहोस्। अस्ति भर्खर के जिङपिङ ज्यू पनि आउनुभयो, अब तपाईँहरूको यस्तो घनिष्ठ माया प्रेम भइसकेपछि त अब उपचारको लागि टाढा नगइदिनु क्या, देशको बजेट अलिकति बचाइदिनु होला होइन, धेरै नपचाइदिनु होला, गाह्रो भइसक्यो होइन। सडक पाल पऱ्यो चुच्चो पार्टीको तल अफिस आउँदा पनि हिलोमा चाहिँ आप च्याप ज्याप धुलो ब्याङ बुङ भएर आउनुपर्छ, अलिक बढी नै बोलेँ क्या म। तर पनि शुभकामना। त्यो प्लेन चढ्नेहरूलाई, हामी त चढ्दैन होइन, तपाईँ पनि चढ्दैन मलाई थाहा छ। त्यो बेजिङ तपाईँ जाँदा नि जाँदैन कि, तपाईँको लागि केही खुसीको खबरै होइन क्या त्यो, यो देशको लागि हो भन्छ होला। हस् त। राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेज्यू, उहाँको जीवनीको बारेमा चलचित्र निर्माण हुने भएको छ। यति हो, यति त हो नि, योभन्दा के भन्ने मैले, बाँच्नु छैन मलाई, जहिले ठमेल गएर काम गरेर खाने मान्छे हो म। चर्चित गायक, चर्चितै हो र, चर्चित हो, चर्चित गायक दुर्गेश थापालाई प्रहरीले हिरासतमा लिएका छन् र उहाँको ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर वाला गानाले गर्दा चाहिँ उहाँलाई हिरासतमा अथवा खै के सोधपुछको लागि भनेर होइन, सोधपुछ भने त यहाँ फेरि नेपालमा कस्तो हुन्छ नि, सोधपुछ हुन्छ है, सोधपुछको लागि लगेर जस उहाँ रिहा हुनु भइसक्यो। र फेरि दोस्रो पटक प्रहरीले चर्चित ऱ्यापर भिटेन अर्थात् मेरो भाइ समीर घिसिङलाई पक्राउ गरेको छ। उहाँको गीत गानाले चाहिँ अलिकति नेपाल प्रहरीले मन दुखाइदिनु भएको हो कि कसैले उजुरी गरिदिनु भएको हो कि केही कुरा प्रष्ट भएको छैन। यसरी धमाधम कलाकारहरूलाई पक्राउ गरेर तपाईँहरूको केही हुनेवाला छैन। हेर्नुहोस्, सम्झाउने हो तपाईँले, युवा कलाकार हो, सम्झाउने बुझाउने तपाईँहरूको काम हो। तपाईँहरूको यस्तो पक्राउ गरेर मान्छेको लाइफमा ठुलो दाग लगाउने सानो काम चाहिँ नेपाल प्रहरीले नगरे पनि हुन्थ्यो जस्तो चाहिँ मेरो एउटा सानो सुझाव हो। अब पालो कमेडियनको रे, हामीलाई पनि समाउने रे। म फिर्ता लिन चाहन्छु। सरी दाइ, मैले त मुख पनि छाडेको छैन नि, कहिले पनि केही पनि भनेको छैन। सलाम। यसपालि तिहारमा ए शुभ दीपावली तपाईँहरू सबैलाई, सरी बिर्सिरहेको, शुभ दीपावली। यसपालि तिहारमा भाइ मसलाको मूल्यमा वृद्धि नहुने भएको छ, किनभने पुरानै स्टकहरू बाँकी नै होला बजारमा, किनभने सबै दाजुभाइहरू विदेश पलायन, म्याक्सिमम् युवाहरू विदेश पलायन भइरहेका छ। धेरैको दिदीबहिनीले दाजुभाइलाई टिका लाउन पाएका छैनन्। यो चाहिँ चित्त दुख्ने कुरा हो। अब के भन्ने यो भन्दा होइन त, घर हेर्नै पर्यो, देश बिग्रिसक्यो, यहाँ एक रुपियाँ कमाउन सकेको होइन, निधार खाली राखेर भाँडा नमाजे के गर्ने त अब? के गर्ने यहाँ? जागिर दिने रे? के मुक्त देश रे? यहाँ मजाक चलिरहेछ यहाँ। बन्द गर समाचार। जागिर जान्छ रे। अब इन्ड गर्नु पर्यो। मौसम सम्बन्धी जानकारी भन्नुपर्छ। मौसमको सिजनै होइन, फलफुल पसलमा मौसमै छैन। मौसम ठिक छ, जाडो छ, ज्याकेट लाउनु होला, तातो कफी खानु होला। भयो, म जान्छु। मलाई न्युजै भन्नु मन आएन। यसपालि नि निधार खाली हुने भयो।